आजको क्लासमा हामी त्यही कन्टिन्यू गर्छौँ। अरू अरू कुराहरू पनि छ, नयाँहरू पनि। अस्ति हामीले यही पढाएको थियौँ है, IPv4मा यसरी बन्छ भनेर, अनि IPv6को एड्रेस चाहिँ यसरी बन्छ भनेर पढाएको थियौँ नि त। त्यतिखेर चाहिँ एउटा कुरा छुटेछ है, मैले यहाँ चारवटा मात्रै बनाएर रहेछु, आठवटा हुन्छ है, यो आठवटा ब्लक हुन्छ, यहाँ आठवटा ब्लक हुन्छ है, यसरी यहाँदेखि यहाँसम्म हुन्छ। एउटा क्वेसन सोधिहालौँ न त है ऱ्यान्डमली कसैलाई, कतिको बुझेको रहेछ थाहा हुन्छ। दिपिका, तिमी क्लासमा थियौ है अस्ति? समर्पण सर्वज्ञ, ओके ल दिपिकालाई सोधौँ न त। दिपिका के भन भन्दाखेरि नि, एउटा तिमी होइन मलाई यहाँ एउटा IPv6को एड्रेस भन, मैले लेख्छु है, ल भन एउटा एड्रेस भन त IPv6को इक्जाम्पल है। छैन है के मान्छे नै? दिपिका तामाङ छौ है?
हजुर।
एउटा IPv6को इक्जाम्पल भन न। हामीले अस्ति के भनेको थियौँ भन्दा नि 340 ट्रिलियन ट्रिलियन ट्रिलियनवटा भन्दा बढी बनाउन मिल्छ भनेको थियौँ नि त है। IPv6को एड्रेस हरेक डिभाइस, यदि डिभाइस भयो भने पनि एक एकवटा सेपरेट आइपी बनाउन मिल्यो भनेर भनेको थियौँ। अब तिमी के भन्दैौ भन्दाखेरि एउटा IPv6को इक्जाम्पल भनिदेऊ त।
2001 अनि is to 0 DB 8
2001 2001 ल 0 D B A, कहीँबाट हेरेर भनिरहेछौ कि क्या?
is
हेर्नु पर्दैन क्या, यो ऱ्यान्डमली हेरेर भन्नुपर्छ त। यसमा जिरोदेखि एफसम्मको अरू
0 0 0 0 0 0।
चारवटा भन न। ओके, अनि मन परी भन न यार, कहाँ हेरेर बसिरहेछौ तिमी? ल भन।
तिनटै 0 0 0।
तिनवटा हुँदैन, चारवटा हुन्छ।
मतलब तिनचोटि भनेको।
अब बाँकी तिनचोटि आठचोटि हुन्छ टोटल, अझै भएन। जिरो जिरो त ल ल सबै अलि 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 ऱ्यान्डम भन न यार, यो त अति भयो। भन अझै बाँकी 1 2 3 4 5वटा त भयो, अझै तिनवटा छ, भन ल अरू। मै राखिदिन्छु है, तिमीले भनेनौ। 340 ट्रिलियन ट्रिलियन ट्रिलियनवटा
5 5 5 6 6।
5 5 5 6 1 0 BE 2 3 4 5 6 7 8। ल ल यो IPv6को एउटा एड्रेस हो त होइन। यस्तै यस्तै गरेर हामीले 340 ट्रिलियन ट्रिलियन ट्रिलियनवटा बनाउन मिल्छ क्या, भने जति संसारमा जति डिभाइस भयो नि पुग्ने भयो है। अब चाहिँ किनभने यहाँदेखि स्टार्ट भएर यहाँसम्म जे बनाउन मिल्यो नि त होइन। कति बन्छ बन्छ नि, कति कति अब हामीले सोचेर गनेर जिन्दगीभर गनिरह्यो भने पनि पुग्दैन। सबै IPv6को एड्रेस लेख्छु भने पनि तिमी जन्मेदेखि मृत्युसम्म पनि लेख्न सक्दैनौ, त्यति धेरैवटा IPv6को एड्रेस भन्छ है। ल इक्जाम्पल यो एउटा भयो है, यस्तो इक्जाम्पल जति जे लेख्यो नि भयो, फरक पर्दैन, बनिहाल्छ है। ल यो त हामीले पढ्यौँ है। अब चाहिँ नयाँ टपिकमा जाऊँ त, ठिक छ। अब एउटा चाहिँ हामीले पढ्ने टपिक भनेको चाहिँ सबनेट मास्क भन्ने है। डिफ्रेन्स त थाहा भयो है तिमीलाई, IPv6 र IPv4को डिफ्रेन्स। यो पढ्ने है आफै, डटले सेपरेट गर्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर त्यही छ, आफै पढ्दा भइहाल्छ त्यो। सबनेट मास्क भन्ने टपिक छ कि हामीसँग एउटा, यो पढ्नु त आज। अब सबनेट मास्क भन्ने चाहिँ के हो भन्दाखेरि नि, अब हामीले अघि कसरी पढेको थियौँ भने नि, जस्तो 192.168.2.1 गरेर हुन्छ नि मैले है, घरिघरि बोर्डमा हाम्रो राउटरको आइपी एड्रेस त्यहाँ हालेर हुन्छु। ल यसमा नि यो चारवटा एड्रेस, चारवटा ब्लक हुन्छ होइन, IPv4बाट हेर्नुपर्छ है। यसमा चाहिँ हामीले चारवटा ब्लकमा नि यो एउटा यो कतिवटा कुनै कुनै चाहिँ नेटवर्क एड्रेस हो भने कुनै कुनै चाहिँ होस्ट एड्रेस हो क्या।
नेटवर्क एड्रेस र होस्ट एड्रेस भन्छौँ हामी है। कुनै चाहिँ not network address हो भने कुनै कुनै चाहिँ के हो त होस्ट एड्रेस हो, एचएसटी होस्ट भन्छ कि होस्ट भन्छ तिमीहरू, नेटवर्क आइडी भनौँ न। यहाँ मध्ये जस्तो यो एउटा ब्लक नेटवर्क आइडी हुनसक्छ, तिनवटा ब्लक के हुनसक्छ होस्ट आइडी हुनसक्छ क्या। अब अथवा दुईवटा चाहिँ नेटवर्क आइडी हुनसक्छ, दुईवटा चाहिँ होस्ट आइडी हुनसक्छ क्या, तिनवटा चाहिँ नेटवर्क आइडी हुनसक्छ, एउटा चाहिँ होस्ट आइडी हुनसक्छ क्या, जे पनि हुनसक्छ है। यस्तो तिन खालको हुनसक्छ क्या होइन। अब हेर, सबनेट मास्कले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो आइपी एड्रेस मध्ये है कतिवटा चाहिँ कुन कति 32वटा बिटको हुन्छ होइन, 32 बिटको हुन्छ नि त टोटलमा त, 32 बिटको हुन्छ आइपिभी फोरमा है, यो 32 बिटको हुन्छ। 32 बिट मध्ये कतिवटा चाहिँ नेटवर्क एड्रेस हो र कतिवटा चाहिँ कति बिट चाहिँ नेटवर्क एड्रेस, कति बिट चाहिँ होस्ट एड्रेस भनेर स्पेसिफाई गर्ने काम चाहिँ सबनेट मास्कले गर्छ, यसले आइडेन्टिफाई गराउँछ है। अब हेर के हो त नेटवर्क एड्रेस भनेको भन्दाखेरि चाहिँ एन्टायर नेटवर्कले होइन, नेटवर्कभरि युज हुने एड्रेस चाहिँ नेटवर्क एड्रेस हो। फर इक्जाम्पल हाम्रो यो केसमा 192 चाहिँ हाम्रो नेटवर्क एड्रेस हो भने हाम्रो नेटवर्क भनेको बुझ्छ नि होइन, विभिन्न कम्प्युटरहरू जोडिएकोलाई नेटवर्क भन्छ हामी। पुरापुरी नेटवर्कमा जति डिभाइस भए पनि, जतिवटा राउटर भए पनि होइन, सबैले यो चाहिँ एउटै राख्छन् क्या, 192 चाहिँ सबैको 192 नै हुन्छ। बाँकी रहेको कुरा चाहिँ के हुन्छ त चेन्ज हुनसक्छ, तर यो नेटवर्क एड्रेस चेन्ज हुँदैन। नेटवर्कभित्र, एउटा नेटवर्कभित्र नेटवर्क एड्रेस चेन्ज हुँदैन। जस्तो एउटा नेटवर्क भनेको त जस्तो राउटरहरू टन्नै राउटर भएको एउटा नेटवर्क छ अरे है। जस्तो फर इक्जाम्पल चाहिँ हाम्रो ल सिसिआरसी कलेजभित्र चाहिँ एउटा टन्नै होइन, मानिलिउँ टन्नै डिपार्टमेन्ट छ र सबैतिर राउटर गएको छ, विभिन्न राउटरहरू जोडिएको छ र एउटा नेटवर्क बनाएको छ। जुनसुकै राउटरमा पनि जहाँ पनि यो 192 फिक्स हुन्छ क्या। किन फिक्स हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो नेटवर्क एड्रेस हो। तर यहाँदेखि यताको चाहिँ के भयो त भन्दाखेरि चाहिँ यो चाहिँ के हो त होस्ट एड्रेस हो। होस्ट एड्रेस चाहिँ चेन्ज हुनसक्छ क्या। अब यो दुइटालाई नेटवर्क एड्रेस, दुइटा ब्लकलाई नेटवर्क एड्रेस बनायो भने दुइटा फिक्स हुन्छ, यो दुइटा चेन्ज हुन्छ। तिनवटा नेटवर्क एड्रेस बनायो भने तिनवटा फिक्स हुन्छ, लास्टको मात्रै चेन्ज हुन्छ। होस्ट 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 होस्टमा डिभाइस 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 स्पेसिफिक यो चेन्ज हुन्छ, अरू चेन्ज हुँदैन। अब यसलाई चाहिँ छुट्याउनलाई चाहिँ हामीले सबनेट मास्कको काम चाहिँ यो छुट्याउने हो। अब हेर, सबनेट मास्क चाहिँ तिन खालको हुन्छ। अब हेर है, एउटा भनेको चाहिँ क्लास ए, अर्को क्लास बी, अर्को हुन्छ क्लास सी है। क्लास ए, क्लास बी र क्लास सी। ओके, क्लास एमा के हुन्छ भन्दाखेरि हेर 255 हेर यसरी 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 राखिन्छ है क्लास एमा 0.0.0। क्लास बीमा 255.255.0.0 है। सरी, क्लास सीमा के हुन्छ त भन्दाखेरि 255.255.255.0 हुन्छ। ल के हो यो म बताउँछु है भएर। अब यहाँ हेर, यो भने के त भन्दाखेरि चाहिँ जुन यो 255 लेखेको हुन्छ नि, त्यो भनेको चाहिँ के भयो त, सरी 255 लेखेको चाहिँ के हो त भन्दाखेरि चाहिँ नेटवर्क एड्रेस हो। भनेपछि यसमा के छ त, एउटा नेटवर्क एड्रेस, सरी एउटा नेटवर्क एड्रेस छ, अनि अरू के छ त host address, host address, host address है क्लास एमा। क्लास बी खालकोमा के हुन्छ त भन्दाखेरि चाहिँ फर्स्टको के छ त नेटवर्क एड्रेस छ, फेरि अर्को पनि नेटवर्क एड्रेस छ, अनि होस्ट एड्रेस छ, अनि होस्ट एड्रेस छ। अब र थर्ड खालकोमा चाहिँ के छ त भन्दाखेरि चाहिँ क्लास सीमा चाहिँ नेटवर्क एड्रेस छ, फेरि नेटवर्क एड्रेस छ, फेरि नेटवर्क एड्रेस छ, होस्ट एड्रेस छ। ल अब क्वेसन म सोध्छु एकजनालाई है, I ask somebody. कसलाई सोधौँ त? विवेक अधिकारी, विवेक अधिकारी माइक खोल त। छैन, मान्छे नि छ छैन, हात उठाउ ल विवेक अधिकारी। छैन।
David Dhungana, David, okay, यो रेकर्डेड छ है, सेसन रेकर्डेड छ, म युट्युबमा नै हालिदिन्छु है यो। अनि सक्षम भण्डारी,
Yes sir.
ल भन तिमी है, के भन भन्दाखेरि हामीले सबनेट मास्क भनेको चाहिँ के रहेछ म एकचोटि सर भन्छु नि तिमीलाई सोध्छु है।
Yes.
हामीले चाहिँ नेटवर्क बनाउँदाखेरि चाहिँ जस्तो एउटा नेटवर्क बनाइरहेको छौ तिमीले होइन, नेटवर्क बनाले अब मान्नु सिसिआरसी कल अथवा ल फर इक्जाम्पल तिमीले चाहिँ हाम्रो वायुसेवा निगमको लागि नेटवर्क बनाइरहेको छौ भने त्यहाँ त डिफ्रेन्ट राउटर हाल्छौ, डिफ्रेन्ट डिभाइसहरू कनेक्ट गर्छौ होइन।
हस्।
त्यो बेला तिमीले चाहिँ नेटवर्क एड्रेस र होस्ट एड्रेस चाहिँ छुट्याउनु पर्ने हुन्छ होइन। जस्तो तिन खालको हुँदो रहेछ नि त, class A, class B, class C, कुनै एउटा तरिकाले गर्न मिल्यो है। अब क्लास ए छ भने चाहिँ एउटा हाम्रो त 32 बिट हो नि त, 32 बिटमा चाहिँ पहिलो ब्लक जुन छ नि 255को पहिलो के अरे पहिलो ब्लक, यो पहिलो ब्लकलाई चाहिँ तिमीले नेटवर्क एड्रेस बनाउने रहेछौ, अरूलाई होस्ट एड्रेस बनाउने रहेछौ। होस्ट एड्रेस चाहिँ चेन्ज गर्न मिल्छ है, नेटवर्क एड्रेस चाहिँ चेन्ज हुँदैन। अब क्लास बीमा चाहिँ दुइटालाई चाहिँ तिमीले नेटवर्क एड्रेस बनाएर दुइटालाई चाहिँ होस्ट एड्रेस बनाउँछौ है। क्लास सीमा चाहिँ तिनटालाई चाहिँ नेटवर्क तिनवटा ब्लकले नेटवर्क एड्रेस बनाएर एउटालाई होस्ट एड्रेस बनाउँछौ। अब एकदमै ठुलो नेटवर्क तिमीले डिजाइन गर्नुपर्ने छ भने नि त्यो बेला तिमीले कुन क्लास खालको सबनेट मास्क गर्छौ, कुन कस्तो खालको सबनेट मास्किङ गर्नु ठिक हुन्छ? ए Class C है।
Class C.
क्लास सी बनायो भने चाहिँ ठुलो खालको नेटवर्कमा चाहिँ ठिक हुन्छ कि क्लास ए बनायो भने ठिक हुन्छ भन्ने क्वेसन हो क्या।
Class C.
किन?
किनभने त्यसमा के अरे अब धेरै हाल्न मिल्छ नि पछि।
होइन, नेटवर्क एड्रेस चाहिँ चेन्ज हुँदैन है, सबै एउटा आफ्नो एउटा नेटवर्कभरि नेटवर्क एड्रेस एउटै हुन्छ। तिमीले चेन्ज गर्न मिल्ने भनेको चाहिँ होस्ट एड्रेस हो, डिभाइस चेन्ज हुँदै जाँदाखेरि चाहिँ होस्ट एड्रेस हो। अब हेर त क्लास सीमा त जम्मा जम्मी कति मिल्छ थाहा छ? म्याक्सिमम् मिलेको 255वटा डिभाइसलाई मिल्छ हो, किनभने यो तिनवटा त फिक्सै हुन्छ, यो तिनवटा फिक्स हुन्छ, यही मात्रै Change गर्न मिल्यो भने चाहिँ 255वटा डिभाइसलाई मात्रै मिल्यो।
Yes sir. Yes sir.
अब हाम्रो एकदमै ठुलो नेटवर्क, धेरै डिभाइस भएको नेटवर्क छ भने मिल्यो त यसले?
मिलेन, क्लास ए लिनु पर्यो।
ए चाहिँ हो क्या, किनभने एमा चाहिँ नेटवर्क एड्रेस एउटालाई लाग्दियो, बाँकी रहेको होस्ट एड्रेस त जति पनि चेन्ज गर्न मिल्यो नि त।
Yes sir.
यो सकिएपछि यो चेन्ज गर्यो, यो सकिएपछि यो चेन्ज गर्यो, गर्न पनि पायो होइन। भनेपछि ठुलो एकदमै ठुलो नेटवर्कमा चाहिँ हामी क्लास ए युज गर्छौँ, सानो सानो नेटवर्कमा चाहिँ यो युज गर्दा ठिक हुन्छ, अब मिडियमवालामा यो युज गर्न ठिक हुन्छ है।
Yes sir.
बुझ्यौ?
Yes sir.
Okay है, सबले बुझ्यो होला, I hope बुझ्यो है यो। आयुषा भट्ट बुझ्यो है तिमीले यो?
यस सर, बुझेँ।
ठिक छ। सानो नेटवर्कमा चाहिँ हजुर के छ सोध्नुपर्ने कसैलाई? ठिक छ। सबनेट मास्क भनेको चाहिँ के भयो त भन्दाखेरि सबनेट मास्कले चाहिँ कुन कुन नेटवर्क एड्रेस हो र कुन चाहिँ होस्ट एड्रेस हो भनेर चाहिँ हामीलाई छुट्याउन हेल्प गर्छ है। भनेपछि अब कुन कुनमा कति कति बिट छ भनेर हेरौँ न त होइन। जस्तो क्लास एमा हेर्ने हो भने चाहिँ हुन्छ क्लास डी र क्लास ई भन्ने नै हुन्छ है, त्यो छोडिदिउँ हामी, एबिसी मात्रै हामीले भए पुग्छ। अब यसलाई लेख्ने हो भने यसरी लेख्न पनि सकिन्छ है। यो चाहिँ हामीले अहिले त बाइनरीमा लेखेको होइन नि त, बाइनरीमा लेख्दाखेरि चाहिँ डट तिमीलाई सबनेट मास्कको बारेमा इक्जाममा सोद्धा यसरी लेख्नुपर्छ है सबै नै, किन धेरै कुरा लेख्ने कुरै हुन्न। अनि यसरी गर है, आठ आठवटा यो लेख्नु पऱ्यो होइन। यति भयो नि त है। यो चाहिँ क्लास एमा। क्लास बीमा के भयो त? 1 1 1 1 1 1 1 1 dot 1 1 1 1 1 1 1 1 dot 0 0 0 0 0 0 0 0 dot 0 0 0 0 0 0 0 0 भयो है। अब क्लास सीमा जान्छौँ भने 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8, 1 3 4 5 6 7 8। ल मैले अब सबै class A, class B, class C तिनटै सबनेटिङ गर्दाखेरि चाहिँ कुन कुन हुन्छ भनेर हेरेँ। यो भनेको 255 भयो, यो अरू 0 0 0 भयो होइन। भनेपछि यसमा कति हेर, यसमा कति बिट चाहिँ नेटवर्क एड्रेस भयो त? ल एकजनाले मलाई भन है, म नाम लिन्छु एकजना, कसले चाहिँ भन्दाखेरि ट्रिस्टनले त धेरै भनिसक्यो है अस्ति पनि, अब आज चाहिँ कसलाई त? प्रज्वल सुवेदी खत्री छौ तिमी त्यहाँ?
सजिलो क्वेसन हो यो, आउँदैछ तिमीलाई। प्रज्वल, समर्पण कार्की, समर्पण कार्की छैन है। यो रेकर्डेड है, यो युट्युबमा जान्छ है यो भिडियो चाहिँ,
हेलो।
म युट्युबमा हालिदिरहेको हुन्छु है भिडियोहरू। ल यहाँ हेर है समर्पण, तिमीलाई क्वेसन के हो भन्दाखेरि भनेपछि क्लास एमा कतिवटा नेटवर्क के भन्छ, क्लास ए को लागि कतिवटा चाहिँ हाम्रो नेटवर्क आइडी हुन्छ, कतिवटा चाहिँ कति बिट चाहिँ नेटवर्क आइडी, कति बिट चाहिँ होस्ट आइडी भन त समर्पण।
थाहा भएन सर।
थाहा भएन के? त्रिस्टन, ल त्रिस्टनलाई भन नि त एकचोटि है, यहीँ छ नि, यहीँ भएको कुरा सोधिरहेको छु म।
हजुर।
क्लास एमा नेटवर्क आइडी कतिवटा, कति बिट?
हजुर।
8 बिट हो
हो।
नेटवर्क। अनि कति हुन्छ?
5।
8 पछाडि 24 हो, कति हुन्छ? 24 8 चाहिँ 24 हो, 24 बिट होस्ट आइडी होइन। यही लेख्ने हो है, पछि तिमीहरू इक्जाममा सोधिन्छ नि, सोध्यो भने चाहिँ तिमीले यही नै लेख्ने हो। मैले जे लेखिरहेको छु यही कुराहरू लेख्ने हो है। यही लेखेर यस्तै यस्तै लेखेर अनि एक्सप्लेन गर्ने हो। अब क्लास बीको लागि के भयो त?
16 16।
16 16 भयो होइन, 16 बिट नेटवर्क, 16 बिट होस्ट आइडी। यसमा चाहिँ 24 र 24 बिट, 24 बिट त नेटवर्कले खाइदिइहाल्यो होइन, जम्मा 8 बिटमा हामीले होस्ट आइडी हाल्नु पर्यो। ल ठिक छ। भनेपछि सबनेट मास्कले चाहिँ के गर्यो त भन्दाखेरि चाहिँ हामीलाई के दियो त भन्दाखेरि कुन कुन आइडी हाल्ने भनेर। अब जस्तो हामीले अब इक्जाम्पलमा जाउँ है, इक्जाम्पल चाहिँ अघि पनि दिइसकेको छु मैले भन त, 192.168.2.1 भनेर चाहिँ जुन इक्जाम्पल दिएको थिएँ नि, यसमा चाहिँ अब हाम्रो मानिलिउँ। अब हेर फर्स्टमा है, हामीले त डेटा कम्युनिकेसनमा जस्तो तिमीले पठाइरहेछौ है कसैलाई चाहिँ, जस्तो चाहे फेसबुकबाट हामीलाई मेसेजहरू आएको होस्, जेसुकै होस् होइन, तिमीलाई मेसेजहरू आउँदाखेरि चाहिँ तिम्रो पहिला कुन एड्रेस हेर्छ त? नेटवर्क एड्रेस हेर्छ। अनि जुन नेटवर्क एड्रेसमा गएको हो त्यो नेटवर्क एड्रेसमा पुग्छ। नेटवर्क एड्रेस पछाडि नेटवर्क एड्रेस म्याच गर्छ नि जब, जस्तो 192 भन्नु ल यो नेटवर्कको नाम चाहिँ आइडी चाहिँ 192 छ अरे है, नेटवर्क आइडी चाहिँ नेटवर्क आइडी मिलाउँछ। त्यस पछाडि मानिलिउँ हाम्रो नेटवर्क आइडी यति तिनवटा चाहिँ नेटवर्क आइडी हो भने 192.168.2 भन्ने नेटवर्क आइडीसम्म पुग्ने भयो क्या त्यो। अनि त्यस पछाडि पो त्यहाँभित्र डिभाइसहरू होला नि विभिन्न होइन, त्यो नेटवर्क आइडीभित्र विभिन्न ल 50वटा डिभाइस छ भने त्यहाँमध्ये ल 456 भन्ने ल 50वटा डिभाइस छ भने ल 48 भन्ने डिभाइस जानु छ भने 2.48मा जान्छ। भनेपछि जुन डिभाइसमा पठाएको त्यही डिभाइसमा मेसेज पुग्यो कि पुगेन? सुरुमा नेटवर्क एड्रेस खोज्छ जुनसुकै पनि डेटाले, मतलब कम्युनिकेसन गर्दा मेसेजले है। जब नेटवर्क एड्रेस चाहिँ मिल्छ तब कहाँ जाने भयो त प्याकेटहरू चाहिँ होइन। तिम्रो सबै यही भइरहेको हुन्छ कि इभन हामीले अहिले यहाँ मेसेन्जरमा गफ च्याट गरिरहेको छ भने पनि त्यही हो, हामीले अहिले यहाँ कम्युनिकेट गर्दाखेरि यहाँ टिप्समा बोल्दा पनि त्यही नै हो। नेटवर्क आइडी म्याच त्यही नेटवर्क आइडीमा जान्छ पहिला, अनि त्यो नेटवर्क आइडी सबै मिलिसकेपछि अनि होस्ट आइडीमा जान्छ क्या है। अब तिम्रो सानो नेटवर्क छ भने यतिलाई नेटवर्क आइडी बनाइ नै भयो, यो नेटवर्क आइडीमा गएर यो सबै मिलिसकेपछि अनि त्यस पछाडि चाहिँ यो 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 होस्ट आइडीमा जाने भयो क्या मेसेज है। यसरी हुन्छ है कम्युनिकेट चाहिँ, बुझ्यो? ठुलो नेटवर्क छ भने अब ल यतिलाई नेटवर्क आइडी छ भने चाहिँ यो 192 भन्ने नेटवर्क आइडी भएकोमा जान्छ पहिला मेसेज, अनि त्यस पछाडि चाहिँ त्यहाँभित्र अब होस्ट पनि अब खोज्दै जान्छ होइन, जस्तो 168 मिल्ला, अनि त्यसपछि 2 मिल्ला, अनि 48 भन्नेमा ठ्याक्क खोजेर अनि त्यसमा जान्छ। I hope you understand है, बुझ्यो परीक्षित?
Yes sir.
Okay, यो चाहिँ हामीलाई के पढ्यौँ भन्दाखेरि चाहिँ आज हामीले पढेको टपिक भनेको चाहिँ सबनेट मास्क भन्ने पढ्यौँ है।
सबनेट मास्कले चाहिँ के गर्ने भयो त भन्दाखेरि चाहिँ सबनेट मास्कले चाहिँ हामीलाई कुन चाहिँ आइपी एड्रेस हो, कुन चाहिँ होस्ट एड्रेस भनेर चाहिँ स्पेसिफाई गराउने भयो। 32 बिटमध्ये कति कुन कुन कतिवटा चाहिँ नेटवर्क एड्रेस हुन्छ, तिन खालको चाहिँ हामीसँग के हुने भयो त, तिन खालको चाहिँ सबनेट मास्कहरू बन्ने भयो। र अब हाम्रो कत्रो नेटवर्क अनुसार चाहिँ हाम्रो मेसेजहरू प्याकेटहरू ट्राभल गर्दाखेरि चाहिँ पहिला नेटवर्क एड्रेसमा जाने, नेटवर्क एड्रेस मिलिसकेपछि त्यस पछाडि होस्ट एड्रेस खोलेर त्यो होस्टमा चाहिँ नेट मेसेजहरू प्याकेटहरू ट्राभल हुने भयो भनेर हामीले बुझ्यौँ है। ल आज चाहिँ यति नै पढौँ है, आज यति नै पढौँ। I hope you understand है। यो रेकर्ड गरेको सेसनलाई चाहिँ म बन्द गरिदिन्छु। ल सबैजनालाई thank you है, thank you for listening. If you have any question you may ask. छ केही? के छैन भने है हस्, thank you है। म अब ल thank you for listening me. ल बाई बाई।
हुन्छ सर।